हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइओन ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चर भनेको ई सेवाबाट पश्चिमाञ्चल क्याम्पस अथवा डब्लुआरसी पोखरा इन्जिनियरिङ क्याम्पसको प्रायोरिटी फर्मको चाहिँ फी कसरी चाहिँ पे गर्ने त्यसको बारेमा चाहिँ हुनेछ। तपाईँले ब्याङ्कमा गएर पनि बुझाउँदा हुन्छ अथवा चाहिँ तपाईँले ई सेवाबाट पेमेन्ट गर्दा पनि हुन्छ। त्यसो भए आज हामीले ई सेवाबाट कसरी पेमेन्ट गर्ने त्यसको बारेमा चाहिँ बुझ्नेछौँ। ओके, त्यसो भए तपाईँले पहिला ई सेवामा जानु पर्यो। ई सेवा भनेको तपाईँ ल्यापटपबाट पनि, अब तपाईँ ल्यापटप त युज गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन, तपाईँले फोनबाट नै जानु होला। फोनमा चाहिँ ई सेवाको तपाईँसँग एप होला र यहाँ जुन सर्च बटन छ यहाँ चाहिँ तपाईँले आइओई पश्चिमाञ्चल क्याम्पस भनेर सर्च गर्नु होला। आइओई पश्चिमाञ्चल होइन, स्पेलिङ ठिक लेख्नुपर्ने हुन्छ, क्याम्पस भनेर लेख्नु होला र त्यस पछाडि इन्टर गर्न सक्नुहुन्छ अथवा जस्ट यो सर्च बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसले यहाँ खोजिदिन्छ आइओई पश्चिमाञ्चल क्याम्पस भनेर र यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको आइओई पश्चिमाञ्चल क्याम्पस यस्तो खुल्नेछ। त्रिभुवन युनिभर्सिटीको यहाँ लोगो पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ minimum amount for one priority भनेको 300। तपाईँले थाहा हुनुपर्छ पश्चिमाञ्चल क्याम्पस डब्लुआरसी पोखराको लागि तपाईँले एप्लाई गर्दाखेरि एउटा सब्जेक्टको लागि 300 हो र एडिसनलको लागि पनि 300 हो, सबैको लागि 300 300 हुन्छ। तपाईँ यदि एमाउन्ट क्यालकुलेट गर्न चाहनुहुन्छ तपाईँले कति पे गर्नुपर्ने हो क्लिक हेरमा क्लिक गरिदिनुहोस्, ठिक छ। यसमा क्लिक गरिसकेपछि एमाउन्ट क्यालकुलेटर तपाईँको खोलिदिनेछ आइओई पश्चिमाञ्चल क्याम्पसको लागि। अब ओपन भने पछाडि ओपन प्लस तपाईँको फिमेल कोटा भनेको यसमै पर्छ, जेन्डरलाई फिमेल भने आफै छुट्याउँछ। अर्को भनेको गभर्मेन्ट स्पोन्सर्ड भइहाल्यो, आयो भने अर्को भनेको आइओ स्टाफ भइहाल्यो, अर्को भनेको रिजर्भ कोटा भयो। अब यसमा तपाईँ कुनमा हुनुहुन्छ त्यसमा टिक गर्नु होला। सिभिलको लागि छ भने सिभिलमा क्लिक गर्नुहोस्, मेकानिकलको छ भने मेकानिकलमा क्लिक गर्नुहोस्, जुन चाहिँ छ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। यदि रिजर्भ कोटामा पनि छ भने यतातिर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त यो कुराहरू हुने भयो। यहाँबाट तपाईँले कति पैसा चाहिन्छ यहाँ चाहिँ देखाउँछ। जसरी हेरौँ, यहाँ मैले दुईवटा चाहिँ गरेको छु। यो मैले electrical regular plus civil regular कोटाबाट गरेँ भने 600 आउने भयो। तपाईँले जति पे गर्नुपर्ने छ त्यति चाहिँ तपाईँले पे गर्नु होला। ओके, यहाँबाट क्यालकुलेट गर्नुभयो। मानव यहाँ चाहिँ स्टुडेन्ट नाम लेख्नु पर्यो, तपाईँको नाम चाहिँ लेख्नु होला। मैले चाहिँ जस्ट यहाँ लेखिदिएँ एउटा नाम। ओके, मैले आफ्नो नाम ब्रिज किशोर प्रसाद भनेर लेखिदिएँ। अब के भन्छ यहाँ रोल नम्बर, तपाईँको केही रोल नम्बर होला, त्यो भनेको रोल नम्बर यहाँ राख्न सक्नुहुन्छ। 2077 समथिङ यहाँ होला, त्यो चाहिँ यहाँ लेखिदिनुहोस्। 1234 मैले राखिदिएँ। ल, तपाईँको जति होला त्यति राख्नु होला। रोल नम्बर भनेको तपाईँको एडमिट कार्ड, तपाईँको स्कोर कार्ड, तपाईँको अब जुन रिजल्ट आएको छ त्यसमा पनि हुन्छ। कन्ट्याक्ट नम्बर भनेको तपाईँको फोन नम्बर राख्नु होला, 9860561423, तपाईँको जे होला त्यो राखिदिनु होला। त्यसमा एमाउन्ट नम्बर भनिरहेको छ, एमाउन्ट भनेको कति छ, तपाईँले जति अब भर्खर निकाल्नु भयो नि यहाँबाट कति पे गर्नुपर्छ हो त्यति नै चाहिँ यसमा सिलेक्ट गर्नु होला। 300, 600, 900, 1200 कति छ तपाईँले 3 को मल्टिपलमा हुन्छ जति छ त्यति एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ मानौँ कि 1200 छ भने 1200 मैले सिलेक्ट गरेँ। अब हेर्नुहोस् यसमा के देखाइरहेछ, ट्रान्जेक्सन एमाउन्ट भनेको 1200 छ, तर त्यसमा के छ सर्भिस चार्ज पनि छ 10 रुपियाँ। अब 10 रुपियाँ चार्ज देखाइरहेछ। यदि मैले 3600 गरे पनि 10 रुपियाँ चार्ज नै छ, 4200 गरे पनि 10 रुपियाँ चार्ज नै छ। तपाईँले जतिको पेमेन्ट गरे पनि 10 रुपियाँको चार्ज लाग्छ ई सेवाबाट गर्दाखेरि। ओके, ठिक छ, मैले 1200 गर्न खोजिरहेको छु र त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। यदि मैले यहाँ प्रोसिडमा क्लिक गरेँ भने यहाँ हेर्नुहोस् त तपाईँले के आउँछ, सबै कुरा चाहिँ यहाँ कन्फर्ममा क्लिक गर्ने बित्तिकै यो चाहिँ पेमेन्ट हुनेछ। तर मैले चाहिँ अहिले पेमेन्ट गर्दिनँ, तपाईँहरूले कन्फर्म गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँले एउटा त्यहाँ चाहिँ ट्रान्जेक्सन कोड आउँछ र त्यो कोड तपाईँले युज गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। अथवा कोड मागेन भने अटोमेटिक नै त्यहाँ चाहिँ अब आइएको पुल्चोक क्याम्पसमा चाहिँ के थियो, पुल्चोक क्याम्पसको लागि चाहिँ तपाईँले त्यस्तो कोड सोडहरू चाहिँदैन, सिधै अटोमेटिक नै हुन्छ। मलाई लाग्छ पश्चिमाञ्चल क्याम्पसको पनि त्यस्तै होला। तर पनि तपाईँले यो पेमेन्ट गरिसके पछाडि एउटा पिडिएफ जुन छ अथवा तपाईँले यसको जुन स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ फ्युचर युजको लागि। र यो कुरा चाहिँ हुने भयो आइओईको लागि अथवा भनौँ आइओई पश्चिमाञ्चल क्याम्पसको लागि चाहिँ तपाईँले ई सेवाबाट कसरी चाहिँ पेमेन्ट गर्ने। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।